धेरै दिनदेखि नेपाली काङ्ग्रेस र नेकपा एमालेको खेदो खनियो। आज एकैछिन यो भिडियो हेर्नुहोस्। आज राप्रपाका नेता राजेन्द्र लिङदेन र राप्रपाका नेता ज्ञानेन्द्र शाहीको बारेमा थोरै कुराकानी गर्नेछौँ।
र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने निषेधित क्षेत्रहरू मान्दैनौँ, त्यसको अवज्ञा गर्छौँ।
कतिजना सहभागी हुन्छन् होला सर?
पचासौँ हजार जनसहभागिता हुन्छ। 1 खरब लगभग एनसेलबाट मात्रै राजस्वपाथि तलमाथि भएको छ। सरकारमा जाँदैनौँ भनेर भनेका छौँ, तर यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँभरि सरकारमा नजाने कसम खाएको पार्टी होइन भन्ने कुरा पनि फेरि मैले तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु।
तपाईँहरूकै पार्टीभित्र एक पक्ष सरकारमा जाने र अर्को पक्ष आन्दोलन गर्ने भन्दा पनि यो अहिले आन्दोलन गर्नका लागि पनि यो धेरै यस पार्टीभित्र द्वन्द्व छ भन्ने कुरा पनि।
र अर्को छैन। पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही लामो समयदेखि जनजीविकासँग सम्बन्धित र मूलत अहिलेको राजनीतिक प्रणालीसँगै सम्बन्धित अथवा प्रणालीमै सुधार र
उहाँलाई त म खासै चिन्दिनँ, तर उहाँको पार्टीका सांसद ज्ञानेन्द्र शाहीलाई म मजाले चिन्छु। उहाँलाई जनताले सपोर्ट गरिरहेका छन्, गरिरहेका थिए र गरिरहने छन्। किनभने उहाँले सडकदेखि लिएर जति सक्दो आफूले गर्न सक्ने सहयोग गर्दै उहाँ सदनसम्म पुगेका हुन्। तर पछिल्लो समय उहाँको पनि नियत नेपाली काङ्ग्रेसको जस्तै र नेकपा एमालेको जस्तै नियत भइरहेको छ। हामीले केही दिन अगाडिदेखि हेर्दैछौँ, उहाँले रवि लामिछानेलाई हामी सपोर्ट गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेका थिए। त्यो कुरालाई हामी मान्छौँ, तर आज भन्यो भोलि नै सबै काम हुन्छ भन्ने त हुँदैन नि। विकास गर्नको लागि समय लाग्छ, अनुसन्धान गर्नको लागि समय लाग्छ, कुनै पनि छानबिनको लागि समय लाग्छ। तर उहाँलाई त्यस्तो होइन। उहाँले आज भन्नुहुन्छ तपाईँ गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँ फाइल खोल्नुहोस् भन्नुहुन्छ। तर आज राति नै रवि लामिछानेले खोल्न सक्यो भने खोल्यो, नत्र भोलि बिहानै राजेन्द्र लिङदेन, ज्ञानेन्द्र शाही लगायतको टोली पचासौँ हजार जनता लिएर सडकमा उत्रिन्छ। उहाँले कुन लोकतन्त्रबाट के गर्दै हुनुहुन्छ त्यो थाहा छैन। भन्नुहुन्छ उहाँले पचासौँ हजार मान्छे आउँछन्, तर उहाँको इलामको मतगणना हेर्दाखेरि 50 मान्छे पनि नपुग्ला जस्तो लाग्छ मलाई। उहाँ राम्रो नेता भनेर सबैले सपोर्ट गरेका हुन् ज्ञानेन्द्र शाहीलाई। राजेन्द्र लिङदेनलाई धेरै मान्छेले चिन्दैन, तर ज्ञानेन्द्र शाहीलाई धेरै मान्छेले चिन्छन् र उहाँको कारण राप्रपा पार्टी धेरै नै अगाडि बढेको हो। तर आज उहाँको पनि नियत बिग्रेर नेपाली काङ्ग्रेसको जस्तै हुने हो भनेपछि आगामी दिनहरूमा जनताले सपोर्ट गर्ने कि नगर्ने? तपाईँले ज्ञानेन्द्र शाहीलाई कसरी बुझ्नुभएको छ र तपाईँ ज्ञानेन्द्र शाहीलाई के भन्न चाहनुहुन्छ? छोटो कमेन्ट गरेर जानुहोस्।